सबसे पहिला यम सरलाई सोध्न चाहन्छु, यम सर ठमेल बजार घुम्यो? यम सरले घुम्नु भएको रहेछ, अब मसँगै जानुहुन्छ यम सर।
तपाईँहरू सबले घुम्नु भयो कि भएन ठमेल बजार?
बाबा मिठो दिदीहरूले डान्स चाहिँ गरे हो। आमामा कम्मर कहिले यता छ कहिले उता छ, सेल पकाएको हो कि समोसा बनाएको हो कि त्यो खोलामा आएको बाढी जस्तो नि छ। आमामा म त फिदा भएँ दिदीहरूको डान्स। बाबा हे
चुप तिमी, दिदीहरूको मात्रै होइन कि दाईहरूको नि केही कम थिएन। फर्स्ट एटेम्प गर्दा त यस्तो डान्स गर्नुभयो, जिन्दगीभर गरे भए त तिमी त दिदीको भन्दा दाईको बढी फ्यान हुन्थ्यौ।
धेरै प्रशंसा नगर मिठू, धेरै नगर।
हो।
दिदीहरूको जति दाईहरूले कहिले सक्दैन, कटरिनाको जति कहिले सलमानले गर्न सक्छ, चमेलीमा डान्स हाने जस्तो सक्दैन के मिठू, सक्दैनन्। अनि मिठू तिम्रो स्वर त अघि त ठिकै थियो, अस्ति त राम्रो गाएको थियौ, ल एउटा गीत गाएर सुनाइदेऊ नि त मिठू।
हे गाउनु र भने
गाइदेऊ न मिठू, गाइदेऊ।
ल ल गाइदिन्छु है त, तर मसँग तिमी पनि गाउनुपर्छ नि फेरि।
मैले गाएँ भने सब एक घन्टासम्म निदाउँछन्, त्यसको जिम्मेवार चाहिँ तिमी बस्नुपर्छ नि।
ल ल ल, कोही निदायो भने जिम्मेवारी मै भए।
ल ल ल गाऊ।
ल है त गाएँ त। एक कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
केटा हो के हो यो? केटीहरू ल पर्न पाएको छैन, सुनको ताराको डिमान्ड गर्छन्, के हो यस्तो?
हे भगवान, केटी भएपछि त त्यति डिमान्ड भइहाल्छ नि होइन त? ल ल अब तिम्रो टर्न, तिमी गाऊ।
त्यो तारा मात्र होइन जुन पनि खसाइदिउँला।
उफ उफ उफ, हामीलाई चाहिँ थाहा छ नि त केटाहरू कस्तो गफाडी हुन्छन् भनेर। अघिसम्म चाहिँ जुनको तारा नि नझार्ने रे, अहिले चाहिँ फेरि जुन पनि झारिदिन्छु रे। कस्तो केटाहरूलाई गफ हान्ने ट्याक्स लाग्दैन प्यारे, गफ त कति हान्छ हान्छ छ्या।
अनि केटीहरूलाई लाग्छ भनेर चाहिँ कहाँ लेखेको छ?
नलेखे पनि।
अब भन मिठू।
अब त हाम्रो कलेजको कतिजनाले बिहे पनि गरिसक्यो, अब अर्को वर्ष त हाम्रो फोर्थ इयर पनि सकिन्छ। अनि तिम्रो चाहिँ बिहे गर्ने इच्छा कहिले छ भन त?
ए मिठू कस्तो क्वेसन सोधा यत्रो जमातको अगाडि। बिहे गर्ने इच्छा त मेरो 51 नलाई त म मरी काटे गर्दिनँ, 51 वर्ष फिक्स।
बाबा 51 वर्षमा नि कसैले बिहे गर्छ त? अरू बिहे गरेर हनीमुन मनाउन जान्छ, तिमी चाहिँ तीर्थयात्रा जाने विचार छ कि क्या हो सुरे?
होइन मिठू होइन, मलाई एउटा मात्र काम गर्नु छ, हाम्रो राजेश दाईको हिस्ट्री तोड्नु छ मलाई, हिस्ट्री।
उफ ल ल अब अर्को प्रस्तुतिलाई बोलाउँ।
जुनलाई चिन्छौ? जुनलाई
चिन्छु नि, ए चिन्दिनँ त म त जुनलाई।
जो चामलको पिठो चाहिँ गोरी छे, जसको स्वर कोइलीको भन्दा पनि एकदम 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 मिठो छ, त्यो जुनालाई चिन्दैनौ तिमी?
को जुना भने तिमीले? चिनेन हौ मैले त।
ए भगवान, हाम्रै साथी जुना उहाँ हेर तयार भएर आइसके।
ए अस्ति सिङ्गिङ कम्पिटिसनमा फर्स्ट भएको जुना?
हो नि मिठू, let's welcome Juna Ghising on the stage to sing a song.
And the
It's gonna be love.
title of song is It's Gotta Be Love.
This one you gotta sing with me. घामको न्यानो स्पर्शले आज मलाई उठायो, हावामा हर्कै नयाँ उमङ्ग दियो।
मेरो हुन थालेछ, कस्तो गाँठो परेमा सधैँ आएन आँखाको कुनाबाट, तिमीलाई हेरे मनको ढुकढुकी भित्र तिमीलाई पाए। It's gotta be love, it's gotta be love, it's gotta be love, it's gotta be love. Thank you.
हो कि होइन त? जुनाको गीत कस्तो राम्रो थियो है सूर्य। अनि तिमीलाई चाहिँ कस्तो लाग्यो त जुनाको गीत?
मलाई त मिठो जस्तो।